कुमारी मा.वि.को सेकेन्ड टर्म इक्जामपछि हामी आज विद्यार्थीहरूको मौखिक परीक्षा लिँदैछौँ। हाम्रो कक्षा 10 को साइन्स शिक्षक विष्णु प्रसाद घिमिरे सर यहाँ भाइभा इक्जामको लागि विद्यार्थीको भाइभा इक्जामको लागि भाइभा इक्जाम लिनलाई बस्नुभएको छ। विद्यार्थी भाइहरू यहाँ आउँदै हुनुहुन्छ क्रमशः।
May I come in, sir? नमस्ते सर, मेरो नाम सुमन सुल्तान। म चाहिँ कक्षा 10मा पढ्दैछु। मेरो घर चाहिँ खानीखोला गाउँपालिका वार्ड नम्बर 4 जक्तेल पाखा हो। म चाहिँ आज हाम्रो मूल्याङ्कन, हाम्रो परीक्षा तपाईँ सामु दिँदैछु।
कस्तो छ पढाइको अवस्था, कस्तो छ? ठिक छ, खुसी?
एकदम ठिकै भन्नुपर्छ सर, एकदम खुसी छु सर।
त्यसो भए यो आधारभूत र तत्जन्य एकाइको ठ्याक्कै फरक मध्येमा अहिलेसम्म आधारभूत एकाइहरू कति छन्?
आधारभूत एकाइ 7वटा छ।
सातवटा छ। त्यसो भने मलाई बलको एकाइको एकाइ भन्न सक्छौ?
सक्छु सर।
बलको एकाइ के हो?
Newton sir.
तापको एकाइ,
तापको एकाइ जुल सर, जुल।
सामर्थ्यको एकाइ।
Watt sir.
त्यसो भने चापको एकाइ के हो?
चापको एकाइ पास्कल सर।
चापको सूत्र
चापको सूत्र P equal U by A sir.
के? तिमीले मलाई आर्किमिडीको सिद्धान्त बताइहाल्यौ।
भन्न सक्छ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबर ऊर्जा चाप वस्तुले पदार्थमा दिन्छ।
स्याबास। अर्को प्रश्न, यो हामी अल्केन, अल्किन, हाइड्रोकार्बनहरू पढेको थियौँ। त्यो अल्केनको निकाल्ने सूत्र के हो?
अल्केनको CnH2n+2 sir.
अल्केन। अल्किनको के हो?
अल्किनको CnH2n
CnH2n।
2n
त्यसो भए हामीले अल्कोहलको सूत्र निकाल्दाखेरि अल्कोहलहरूमा OH जोड्छ।
CnH2n+1 sir.
ठिक छ। अब अर्को प्रश्न, प्रकाशको आवर्तन भनेको के हो?
प्रकाशको आवर्तन भनेको कुनै एक माध्यमबाट अर्को माध्यममा प्रसारण हुँदा प्रकाश चाहिँ बाङ्गेर जाने प्रक्रियालाई नै प्रकाश आवर्तन भनिन्छ सर।
पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ?
जुल केजी बयासी।
ल स्याबास, thank you है, Thank you.
हुन्छ सर, नमस्ते सर।
कक्षा 10 हो नि यो।
हो सर, कक्षा 10
तपाईँहरूले भाइभा इक्जाम दिनुभयो?
दियो सर।
ओके, अब भाइभा इक्जाम दिनुभएपछि ल भाइभा इक्जाम कस्तो लाग्यो? एकजना विद्यार्थी भाइ बहिनीहरूले भन्न सक्छ के रहेछ भाइभा इक्जाम भनेको? बोइज अर गर्ल्सबाट एकजना। ल मिङसाङले भन्ने हो त, मिङसाङ योन्जनले के रहेछ भाइभा इक्जाम भनेको? उठेर भनिदिने।
सम्बन्धित विषयको मौखिक परीक्षालाई भाइभा इक्जाम भनिन्छ। जस्तै त्यसमा चाहिँ सम्बन्धित विषय शिक्षकले सम्बन्धित विषयवस्तुको प्रश्न सोध्छ र विद्यार्थीले उत्तर दिन्छ, जसले विद्यार्थीको पढ्ने बानीको विकास हुन्छ।
ए सबैले भाइभा इक्जाम दिनुभयो पहिलोपटक, अनि खुसी लाग्यो कि अप्ठ्यारो लाग्यो?
खुसी लाग्यो सर, खुसी लाग्यो सर।
हो, ल धन्यवाद सबैजनालाई।